हरियो मकैलाई बिस्तारै छोडाउने। बिस्तारै छोडाएपछि मकैलाई हामीले चाहिँ यसरी तातो कुनै एउटा तातो हाँडीमा अथवा कराईमा मकैलाई मजाले भुट्ने। मकैलाई यसरी चलाई चलाई बिस्तारै भुटिसके पछाडि भुट्दै गर्दा मकै भुटिएर कालो अर्थात् राम्रोसँग मकै भुट्दा भुट्दै पाक्न दिनुपर्छ। यसरी मकै राम्ररी पाकिसके पछाडि त्यसलाई निकाल्ने। निकालिसके पछाडि अब त्यो मकैलाई
खुट्टा हटाउ।
मजाले पिस्नुपर्छ अथवा साना चिउराको रूपमा दिनको लागि त्यसलाई कुट्नको लागि खलमा राखेर यसरी मजाले कुट्नु पर्दछ। यसरी कुटिसके पछाडि ती मकैहरू साना साना हुन्छन्। यसरी मकैबाट चिउरा बनाउनको लागि यसरी अदुवाको पात, खुर्सानी,
This is chilli. This is ginger leaf.
त्यस पछाडि
Salt.
आवश्यकता अनुसार नुन राखेर मजाले यसरी कुट्नु पर्दछ। कुटे पछाडि मजाले चलाई चलाई सबैतिर मसिनो हुने गरी कुट्नु पर्दछ। यसरी कुटिसके पछाडि मसिनो अथवा चिउराको रूपमा मकै मसिनो भएर यसरी कुटिन्छ, जुन तपाईले देख्न सक्नुहुन्छ। हामीले यो कुटिएको यसलाई कचौरामा आएको मिहिनलाई चाहिँ यस हाम्रो आफ्नो ठाउँतिर चाहिँ चिउरा भनेर भन्ने गरिन्छ। यसरी तपाईले पनि स्वाद अनुसार मकैको चिउरा खान सक्नुहुन्छ। धन्यवाद।